हेलो गाइज, नमस्ते सबैजनालाई। आज पनि स्वागत गर्छु म तपाईँहरूलाई चाहिँ बुनुको युट्युब च्यानलमा। अनि यदि तपाईँहरूकोमा यो भिडियो आएको छ भने सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। अनि तपाईँहरू को कोले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई थाहा नै छ म अहिले काम गर्दैछु। अनि यति बेला चाहिँ म कामबाट आएर सुतिराखेको छु। म कामबाट आएर सुतिराखेको छु भने यो बिहानदेखि सुतेको सुतेको छ। यो हो मेरो बहिनी।
सरी ल, तिमीहरूको लागि भात तिमी कसले पकाइदियो?
बिहान सुतेको छ नि त अहिले। यो चाहिँ स्नेहा बुनुले मलाई छोडिदिएको अरे केरा। कलर भइसकेको छ, भित्र चाहिँ मिठो छ। अघिल्लो खायो भने हेर्दै थियो, म भिडियोको लागि नै साँचेर राखेको थिएँ, भिडियोमै खान्छु भनेर। के हेर्छेस्?
हो नि त, काली खानु बाहेक के जान्दैन। कसो गर्दा सपिङ सेन्टरको दाइ भाउजूले नि काम दिएछ।
ठिक भनिस्, ठिक गर्निस्।
नम्बर वान हो नि त काली है तपाईँहरूको बुन्नु चाहिँ।
एकदम गर्मी छ आज चाहिँ। के भन्नु आँटेको थिएँ बिर्सेँ क्या मैले।
यस्तो पनि हुन्छ युट्युबर। आयो
ल केही छैन, भिडियोमा लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, मैले सुरुमै भनिहालेँ। अनि त्यस पछाडिबाट अब एकैचोटि हामी खाना खानु जान्छौँ अनि खाना खाएको देखाउँछौँ। खाना चाहिँ कति बेला खान्छौँ भन्दा बुनु आउँछ अनि त्यस पछाडिबाट खान्छौँ। अरूले उठेर भिडियो बनाउँछन्, म सुतेर बनाउँछु। अरू घुमेर भिडियो बनाउँछन्, म सुतेर भिडियो बनाउँछु। अरूले खाएर भिडियो बनाउँछन्, म सुतेर भिडियो बनाउँछु। त्यहाँ मेरो मर्जी, मेरो मन, मेरो फोन भन्छु। अब जान्छौँ हामी भात खान यो चण्डालीसँग है। लुगा पनि फेरिरहेको छु मैले। अनि भन्नु होला तपाईँहरूको दिन कस्तो चल्दैछ? हाम्रो चाहिँ यस्तै चल्दैछ।
ए ना,
अल्छी लाग्दो दिन चाहिँ केलाई भन्छ भन्दा चाहिँ यसलाई नै भन्दो रहेछ। पहिला घरमा सुत्दा नि अल्छी नै लाग्थ्यो, अहिले काममा जाँदा पनि अल्छी नै लाग्छ, जे गर्दा पनि अल्छी नै लाग्छ।
म जस्तो हुनुपर्छ अल्छी नलाग्ने, यत्तिकै बस्छु।
अब चाहिँ गम कि गम मासु भात खाऊँ ल। मासु भात अनि निहुरो। किन मुस्कायो यस्तो?
एक केजीमा 3 महिना पनि त हुँदैन, खोज्दैन रहेछ कि।
अहिले त दिनदिनै महँगो पो हुन्छ खोर्सानी त। निकालेर अलिक तताउनु पऱ्यो भनेर।
भात खाएको त्यसको ठ्याङ ठ्याङ गर्छ। अलिक बिस्तारै गर्न।
छिटो खा त चाहिँ, बिस्तारै सिस्तारै होइन, मलाई आउँदैन बिस्तारै गर्नु।
त्यसको होला सबै आउने भएको छ त्यहाँ।
के?
त्यहाँ हेर्नु त खाइसक्यो भात सात। अब चाहिँ सामान धुने पालो। रितु दिदीले अघि धुँदैछ सामानहरू, ठ्याङ ठ्याङ ठुङ ठुङ गर्दैछ भाँडाकुँडा पनि। ओ दुईवटा थाल 2 सेकेन्डमा धोइसक्यो अब एकछिनमा दिदी मेरो पालो छ। आजको भिडियो चाहिँ अब यहाँदेखि उता लम्बिन्छ कि लम्बिँदैन थाहा छैन, किन भन्दा पसल गएपछि म भिडियो बनाउनै सक्दिनँ, समय पनि पाउँदिनँ। अन्त्य नै भिडियोको अन्त्य पनि हुनसक्छ, यहाँभन्दा अगाडि पनि जान सक्छ यो भिडियो है त। गाइस अब भने चाहिँ बेजना बुनु नुहाई धुवाई गरेर पनि सुत्ने बेला भइसक्यो। सुत्ने बेला भएपछि हो भिडियोको अन्त्य हो। अनि त्यस पछाडिबाट अघि नै खाना खाना भनिसकेको थिएँ। यो चाहिँ मेरो भिडियोको चाहिँ अन्तिम स्टेप हुनेछ भनेर साँच्चैको अन्तिम नै भयो क्या, दिनभरि केही खिच्न पाएन। त्यस्तै भयो। अब हामी सुत्नेछौँ, भोलि बिहान उठ्नेछौँ, फेरि भिडियो बनाउनेछौँ होइन। अनि आजको लागि चाहिँ यति नै। भिडियो मन परेन होला त्यही पनि लाइक अप्सन छ, लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Bye bye.